अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ र साथी मित्रहरू, हिजो हामीहरूले हज र हज गर्नुभन्दा पहिले कुन कुन कार्यक्रम गर्नुपर्छ, कुन कुन कार्य हामीलाई गर्नुपर्छ, एहराम सम्बन्धित अरू हजको प्रकारहरूबारे यो सम्पूर्ण कुरा हामीहरूले हिजो र अस्तिको पाठमा बुझ्यौँ। आज हामीहरू चाहिँ हज गर्ने तरिका र हजमा के के गर्नुपर्छ, कसरी हज हामीलाई गर्नुपर्छ सुन्नत मार्फत, यो सम्पूर्ण कुरा आज हामीहरूले बुझ्नेछौँ। हज हामीहरूको जुलहिज्जा महिनामा सुरु हुन्छ। जुलहिज्जा महिनाको आठौं तारिखमा, जुन आठौं तारिख आठौं गते हुन्छ, त्यहाँदेखि हाम्रो हजको सुरुवात हुन्छ, हजको प्रारम्भ हुन्छ, हजको चाहिँ शुभारम्भ हुन्छ। हाजीहरू अब आफ्नो ठाउँबाट नहाई धोई सफा भई एहरामको लुगा लगाएर सर्वप्रथम तिनीहरू अब मेनातर्फ प्रस्थान गर्छन्, मेनातर्फ जान्छन्। जुलहिज्जा महिनाको आठौं तारिखमा बिहानको बेलामा एहरामको लुगा लगाएर तलबिया भन्दै अब कतातर्फ लाग्छन्, मेनातर्फ जान्छन्। मेनामा पुगेपछि अब तिनीहरू त्यहाँ जोहर, असर, मगरिब, ईशा र फजर 5 समयको नमाज पढ्ने गर्छन्। 5 समयको नमाज पढ्नुपर्छ आफ्नो समयमा, आफ्नो बेलामा। जोहरको नमाज जोहरको बेलामा, असरको नमाज असरको बेलामा, अनि हरेक समयमा नमाज पढ्नुपर्छ, तर कसर गरेर। 4 रकातवाला जुन नमाज छ त्यो 2 रकात गरेर मात्र पढ्नुपर्छ, किनभने हजमा यस्तै नै आएको छ कि हरेक नमाजलाई त्यसैको बेलामा कसर गरेर जुन 4 रकातवाला नमाज छन् त्यसलाई 2 रकात गरेर पढ्नुपर्छ। र मगरिबको नमाज चाहिँ 3 रकात पुरा पढ्नुपर्छ र 2 रकातवाला नमाज चाहिँ 2 रकात त पढ्नै पर्छ, मात्र 4 रकातवाला नमाज जुन छ त्यो कसर गरेर, जस्तो कि हामी यात्रामा नमाज पढ्ने गर्छौँ त्यस्तै चाहिँ पढ्नुपर्छ 2 रकात गरेर। आठौँ दिन, जुलहिज्जा महिनाको आठौँ दिन मेनाको मैदानमा, मेनाको घाटीमा, मेनाको चौरमा बसेर फेरि त्यसपछि जब 9 दिनको सुरुवात हुन्छ, अर्थात् हामी आठौँ दिन चाहिँ मेनाको मैदानमा बितायौँ। अब 9 दिनको जब सूर्य उदय हुन्छ भने अब फजरको नमाज सूर्य उदय भइसकेपछि अब सम्पूर्ण हाजीहरू चाहिँ अरफातर्फ लाग्नेछन्, अरफातर्फ तिनीहरू चाहिँ प्रस्थान गर्नेछन् अनि त्यहाँ चाहिँ सूर्यास्तसम्म त्यहीँ बस्नेछन् अरफाको मैदानमा, अरफाको घाटीमा, अरफाको चौरमा। यो पवित्र घाटी चाहिँ मक्कामा छ, अरफा, मैदाने अरफा। अनि चाहिँ त्यही तिनीहरू जोहर र असरलाई एकसाथ जम्मा गरेर पढ्छन्। जोहर र असरको नमाज जोहरको बेलामा अपराह सुरज अलि ढल्किसकेपछि जोहरको बेलामा, जोहरको समयमा जोहर र असर दुवै नमाजलाई एकसाथ जम्मा गरेर र कसर गरेर 4 रकातवाला नमाज छ 2 रकात गरेर पढ्नुपर्छ। जोहर र असर दुवै नमाज चाहिँ दुई दुई रकात गरेर पढ्नुपर्छ हाजीहरूलाई जोहरको बेलामा। नमाज पढिसकेपछि अब तिनीहरू एकदमै चाहिँ अब अरू सम्पूर्ण कुराहरूबाट आफूलाई एकदमै खाली गरी अल्लाहको जिक्रमा, अल्लाहको धेरैभन्दा धेरै स्मरणमा लाग्नुपर्छ। हाजीहरू चाहिँ अल्लाहको धेरैभन्दा धेरै स्मरण गरौँ, अल्लाहसँग दुआ गरौँ, तलबिया जुन मैले बताएँ हिजो त्यो चाहिँ भन्नुपर्छ। अनि अल्लाहसँग धेरैभन्दा धेरै बिन्ती गर्नुपर्छ, अल्लाहसँग क्षमा याचना गर्नुपर्छ। अनि सम्पूर्ण जुन आफ्नो त्यो समय हुन्छ त्यो अल्लाहको यादमा, अल्लाहको स्मरण गर्नुमा, आफ्नो सम्पूर्ण जुन पाप र दुष्कर्महरू भइसकेका छन् ती सबैबाट अल्लाहसँग क्षमा याचना र माफी माग्नुमा बिताउनुपर्छ। हाजीहरूले जे पनि उनीहरूले छ ती सम्पूर्ण दुआ तिनीहरू गरून् जोहरदेखि चाहिँ सूर्यास्तसम्म, आफू लागि, आफ्नो सम्पूर्ण दाजुभाइहरूको लागि, आफ्नो पूर्वजहरूको लागि, आफ्नो बुवा आमाको लागि, सम्पूर्ण जनाको लागि त्यसमा चाहिँ तिनीहरू दुआ गरून्। अरफाको मैदानमा वुकुफ गर्नु, त्यहाँ बस्नु, त्यहाँ ठहरनु, यो हजको सबैभन्दा महत्त्वपूर्ण स्तम्भ हो। यसलाई पनि हामीले बुझ्नुपर्छ। जुन मनुष्यहरू अरफाको मैदानमा चाहिँ बस्दैनन्, तिनीहरू त्यहाँ चाहिँ वुकुफ गर्दैनन्, एक क्षणको लागि किन नहोस्, तिनीहरूको चाहिँ हज चाहिँ सही हुँदैन, तिनीहरूको चाहिँ हज सही हुँदैन। अरफामा बस्नुको समय के हो? मैले बताएँ कि जुलहिज्जा महिनाको 9 दिनको सूर्य उदय भइसकेपछि अब त्यसको समयको सुरुवात हुन्छ, त्यस समयको सुरुवात हुन्छ अनि चाहिँ दिनभरि रहन्छ अनि फेरि रात्रि पनि रहन्छ, रातिभर पनि रहन्छ। अनि चाहिँ रातमा बिहान फजर उदय हुनेदेखि नै जब चाहिँ फजरको बेला हुन्छ चाहिँ त्यस बेलामा यो अर्फाको समयको समाप्ति भइहाल्छ, अर्फाको समय चाहिँ समाप्त भइहाल्छ। यी चाहिँ अब 9 दिनको सूर्य उदय भएपछि अब दिनभरि र रात्रिभरि यदि कुनै मनुष्य चाहिँ अप्ठ्यारो छ त्यसलाई अनि एक क्षणको लागि मात्र अर्फाको मैदानमा त्यसले उकुफ गर्यो, त्यहाँ बस्यो, त्यहाँ ठहरियो, त्यहाँ अल्लाहसँग दुआ गर्यो भने त्यसको लागि पर्याप्त हुन्छ। तर उत्तम के छ, बिहानको बेलामा त्यहाँ जानु अनि बस्नु अनि सूर्यास्त भइसकेपछि चाहिँ अर्फाको मैदानलाई छाड्नु, अर्फालाई छाडेर अर्को ठाउँमा चाहिँ मुजदलफातर्फ जानु। एउटा कुरामा हामीलाई अरू ध्यान दिनुपर्छ, जुन हाम्रो भाइहरू चाहिँ बाहिरबाट आउने गर्छन्, अब जुन अर्फा मैदानको अर्फा चौरको जुन क्षेत्रफल छ त्यसलाई तिनीहरू चाहिँ कहिलेकाहीँ बुझ्दैनन् अनि अर्फाबाट बाहिर बसेर तिनीहरू आफ्नो दिनलाई बिताइलिएका हुन्छन्। हामीलाई यस कुरामा ध्यान दिनुपर्छ। अर्फाको जुन क्षेत्रफल छ, जुन त्यसको सीमा छ, त्यसभित्र बसेर हामीलाई अल्लाहसँग दुआ गर्नुपर्छ, आफ्नो समयलाई व्यतीत गर्नुपर्छ, तब हाम्रो चाहिँ अर्फामा वकुफ हाम्रो सही हुन्छ। अब हामी दिनभरि त्यहाँ दुआ गरियौँ, अब सूर्यास्त भइसक्यो। अब सूर्यास्त भइसकेपछि अब हाजीहरूलाई के गर्नुपर्छ, अब अर्फाको मैदानलाई छाडिदिनुपर्छ। नम्रतापूर्वक, शान्तिपूर्वक अल्लाहसँग बिन्ती गर्दै, क्षमा याचना गर्दै, अल्लाहको स्मरण गर्दै, प्रार्थना गर्दै, तलबिया भन्दै, अल्लाहसँग दुआ गर्दै चाहिँ अब अर्फालाई छाड्नुपर्छ। अनि अब हाजीहरू के गर्छन्, मुजदल्फातर्फ प्रस्थान गर्छन्, मुजदल्फातर्फ लाग्नुपर्छ। सूर्यास्त भइसकेपछि मगरिबको नमाज चाहिँ पढ्नु पर्दैन त्यहाँ। मगरिबको नमाज अब मुजदल्फामा गएर पढ्नुपर्छ। त्यही अब यस कुरामा खास ध्यान दिनुपर्छ हाम्रो भाइहरूलाई जुन चाहिँ हज गर्न चाहना राखेका छन्। अब चाहिँ मगरिब नमाज त्यहाँ पढ्नु पर्दैन। अब निस्कनु त्यहाँबाट, अब हिँड्दा हिँड्दै वा जस्तो पनि छ, अब मुजदल्फामा पुगिसकेपछि सर्वप्रथम हामीलाई मगरिब र ईशाको नमाज दुवैलाई एकसाथ जम्मा गरेर पढ्नुपर्छ। मगरिब र ईशा दुवै नमाजलाई जम्मा गरेर कसर गरेर पढ्नुपर्छ। मगरिबको नमाज त 3 रकात हुन्छ, तर ईशाको नमाज चाहिँ 2 रकात मात्र हुन्छ, कसर गरेर 4 रकात वाला नमाज चाहिँ 2 रकात मात्र गरेर। अब नमाज पढिसकेपछि अब मुजदल्फामा के गर्ने, यदि कुनै आवश्यकता छ खानु पिउनुको भने अब त्यो सम्पूर्ण कार्य मनुष्यहरू गरिलिउन्, सम्पूर्ण हाजीहरू। अनि यो सम्पूर्ण कार्यहरू गरेपछि राम्रो र उत्तम कुरा यही हो कि मुजदल्फाको मैदानमा चाहिँ सुतेर राति बिताउनु, अलि विश्राम गर्नु, आराम गर्नु, किनभने जुन आउनेवाला दिन रहेको छ त्यसमा धेरै कार्य गर्नुपर्छ। जुलहिज्जा महिनाको जुन 10औं तारिक हुन्छ, जुन यो ईदको दिन हुन्छ, ईद उल अजहाको दिन हुन्छ, त्यसमा चाहिँ धेरै कार्यहरू गर्नुपर्छ। त्यसैले चाहिँ अलि सुतेर विश्राम गरेर आराम गरेर त्यो रातिलाई बिताउनु, ताकि चाहिँ शरीर चाहिँ फुर्तिला होस्, एक्टिभ होस् र सम्पूर्ण कार्य गर्नु चाहिँ सजिलो होस्। अब हामी अर्फाको मैदानमा चाहिँ आफ्नो समय व्यतीत गरिलियौँ, अल्लाहसँग धेरैभन्दा धेरै क्षमायाचना गर्यौँ, अनि अब दिन पनि समाप्त भयो, राति पनि समाप्त भयो। अब जब जुलहिज्जा महिनाको 10औं तारिक हुन्छ, जुन ईदको दिन हुन्छ, अब यसमा हामीलाई के गर्नुपर्छ आउनु हामी यो बुझौँ। यसमा सर्वप्रथम हामीले के गर्नुपर्छ, फजरको बेलामा फजरको नमाज पढ्नुपर्छ। फजरको नमाज पढिसकेपछि हामी त्यो मुजदल्फाकै मकानमा, मुजदल्फाको ठाउँमा चाहिँ फजरको नमाज पढिसकेपछि हामी आफ्नो ठाउँमा बसौँ, अल्लाहसँग दुआ गरौँ, अल्लाहसँग धेरैभन्दा धेरै दुआ गरौँ र तलबिया पनि भन्दै गरौँ। लब्बैक अल्लाहुम्मा लब्बैक, लब्बैक ला शरीक लक लब्बैक, इन्नल हम्दा वन निअमता लक वल मुल्क ला शरीक लक, यो पनि भन्ने गरौँ र अल्लाहसँग बिन्ती क्षमायाचना दुआ पनि गर्ने गरौँ, यहाँसम्म कि चाहिँ अलि उज्यालो भइहालोस्। जब उज्यालो भइहाल्छ भने अब कहाँ लाग्नुपर्छ, मेनातर्फ, जमराततर्फ। उज्यालो भएपछि आफ्नो साथमा 7वटा ढुङ्गा, सानो सानो ढुङ्गा, चना वा केराउ जस्तो सानो सानो ढुङ्गा चाहिँ 7वटा लिएर अब हाजीहरूले के गर्छन्, जमराततर्फ प्रस्थान गर्नेछन्। अब जमरातमा पुगिसकेपछि चाहिँ सर्वप्रथम मात्र एउटा जुन जमरे अक्वा ठुलो शैतान रहेको छ, त्यसले चाहिँ त्यो ढुङ्गाले, त्यो कङ्कडले चाहिँ के गर्नुपर्छ, हिर्काउनुपर्छ। 7 कङ्कड त्यसलाई मार्नुपर्छ, एउटा एउटा गरेर, एकैचोटि होइन, बरु एक एक गरेर 7वटा ढुङ्गाले त्यसलाई हिर्काउनुपर्छ, त्यसलाई मार्नुपर्छ। अनि चाहिँ हर एक कंकर, हरेक ढुङ्गालाई हिर्काउँदा चाहिँ अल्लाहु अकबर भन्नुपर्छ। मात्र एउटा शैतानलाई जुन ठुलो छ जमरे अकबा त्यसलाई भनिन्छ, त्यसलाई चाहिँ ढुङ्गाबाट हिर्काएपछि अब के गर्नुपर्छ? कुर्बानीको जुन जनावर छ, बलिको वध गर्ने जुन जनावर छ त्यसको वध गर्नुपर्छ, त्यसको बलि दिनुपर्छ। हामीले यदि पैसा जम्मा गरिदिएका छौँ भने अब तिनीहरू चाहिँ त्यसको मसुल हुन्छन्, जिम्मेवार हुनेछन्, तिनीहरू चाहिँ अब चाहिँ जब गराइदिन्छन्। हामीहरू के गरौँ अब? मैले बताएको थिएँ हिजोको बेलामा कि यो जनावर जिबा गर्नु, कुर्बानी गर्नु चाहिँ जुन हाजीहरू हज किरान वा हज तमत्तु गरेर आएका छन् उनीहरूको लागि मात्र हुन्छ। हज इफरादमा चाहिँ यो जनावर चाहिँ लाग्दैन। हज तमत्तु सबैभन्दा राम्रो र उत्तम अफजल हो। यदि त्यसको मासु चाहिँ सम्भव छ भने खानु पिउनु, तर यदि मिलिरहेको छैन भने अब त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँको जनावर चाहिँ जिबा भइसक्यो, त्यसको चाहिँ कुर्बानी भइसक्यो, अब तपाईँ के गर्नु, हाजीहरू आफ्नो कपाललाई खौरिलिनु, आफ्नो सम्पूर्ण केशहरूलाई खौरेर सफा गरिलिनु, त्यसको मुन्डन गराइलिनु वा कटाएर सानो गराइलिनु, तर मुन्डन गराउनु, खौर्नु चाहिँ यो उत्तम र अफजल हो। महिलाहरूले के गर्नेछिन्, आफ्नो कपालको हरेक चोटीबाट चाहिँ आफ्नो औँलाको टुप्पा बराबर लगभग 3 सेन्टिमिटर चाहिँ तिनीहरूले आफ्नो कपाललाई तिनीहरूले पनि काटी लिनेछिन्। अब कपाल चाहिँ काटिसकेपछि अब त्यो चाहिँ एहरामको बन्धनबाट मुक्त भइहाल्छ। हाजी अब नुहाएर धोएर चाहिँ आफ्नो एहरामलाई फुकालिदिनु अनि जुन आफ्नो सामान्य लेबास र पोसाक छ त्यसलाई चाहिँ लगाइलिनु। अनि त्यसै गरी चाहिँ अब ती सम्पूर्ण कुराहरू चाहिँ अब हलाल भइहाल्छन्। अब चाहिँ नङ्ग पनि काट्नु मिल्छ, त्यसै गरी अब कपाल पनि काट्नु मिल्छ। अरू जुन चाहिँ कुराहरू अवैध थियो एहरामको बेलामा त्यो सबै अब चाहिँ अब वैध भइहाल्छ, त्यो सबै चाहिँ अब जायज भइहाल्छ। अत्तर र सुगन्धित वस्तुहरू पनि लगाउनु जायज भइहाल्छ, तर मात्र विवाह गर्नु मिल्दैन, त्यसमा चाहिँ निकाह गर्नु मिल्दैन। अब यो सम्पूर्ण कुराहरू गरेपछि अब आफ्नो लुगा लगाएपछि, आफ्नो लुगा लगाइसकेपछि अब के गर्नुपर्छ? चौथो कार्य काबाको तवाफ गर्नुपर्छ। काबाको चाहिँ तवाफ गर्नुपर्छ। मैले बताएँ कि जुलहिज्जा महिनाको 10औं दिन पहिलो के गर्नुपर्छ? कंकर अर्थात् ढुङ्गाले शैतानलाई हिर्काउनुपर्छ। दोस्रो कार्य जिबा अर्थात् कुर्बानी गर्नुपर्छ, बलि दिनुपर्छ, वध गर्नुपर्छ, तर यसको पैसा जम्मा छ भने हामीले त्यसको बारेमा केही पनि चिन्ता गर्नु पर्दैन। तेस्रो कार्य चाहिँ के गर्नुपर्छ? आफ्नो कपाललाई खौर्नुपर्छ। र चौथो कार्य अब नुहाई धोइपछि आफ्नो लुगा लगाएपछि अब काबातर्फ प्रस्थान गर्नुपर्छ र हज्जे इफाजा अर्थात् हजको तवाफ गर्नुपर्छ। हजको तवाफ गर्नुपर्छ। पहिला काबाको 7 चक्कर लगाउनु, 7 चक्कर परिक्रमा गर्नु, 7 चक्कर तवाफ गर्नु, फेरि त्यसपछि 2 रकात नमाज पढ्नु, अनि फेरि त्यसपछि सफा र मरवा पहाडीमा गएर त्यसमा पनि दौड्नु, त्यसको पनि चक्कर लगाउनु। यो हो हजको संक्षिप्तमा कुराहरू। अब यदि चाहिँ कोही मनुष्य चाहिँ हज किरान गरिरहे अलि फरक, यो चाहिँ हज तमत्तु गर्नेवालाले यस्तो गर्छ। र यदि कुनै मनुष्यले चाहिँ यदि हज किरान गरिरहेको छ वा हज इफराद गरिरहेको छ भने अब चाहिँ त्यो सुरुमा जुन तवाफ गरेको थियो, जुन सुरुमा चाहिँ त्यसले तवाफ गरेपछि सही गरेको थियो, त्यसको लागि यही सही पर्याप्त हुन्छ। त्यसलाई सफा मरवा चाहिँ दौड्नु पर्दैन जुन मनुष्यहरू चाहिँ हज किरान र हज इफराद गर्छन्। तर जुन मनुष्यहरू चाहिँ हज तमत्तु गरिरहेका छन्, हाम्रो चाहिँ मानिसहरू जुन हाम्रो देशबाट, नेपालबाट वा भारतबाट आउने गर्छन्, तिनीहरू चाहिँ खास गरी हज तमत्तु नै गर्छन्। उनीहरूलाई चाहिँ काबाको तवाफ पनि गर्नुपर्छ अनि सही सफा र मरवा पहाडको पनि चक्कर लगाउनुपर्छ, त्यसमाथि पनि दौड्नुपर्छ। तर हज किरान र हज इफराद गर्नेवालालाई त्यसमाथि चाहिँ सफा र मरवाको पहाडीमा चाहिँ दौड्नु चाहिँ जरुरी छैन, तिनीहरूलाई चाहिँ जरुरी छैन। अब सफा र मरवा पहाडीमा चक्कर लगाएपछि अब ती सम्पूर्ण कुराहरू अब जायज भइहाल्छ अनि त्यो हाजीले हरेक कुरा गर्न सक्छ, त्यसमाथि कुनै पनि अब प्रतिबन्ध हुँदैन र त्यसमाथि कुनै पनि अब रोकटोक छैन, त्यो हरेक कुरा गर्न सक्छ, किनभने अब त्यो हरामको बन्धनबाट त्यो अब मुक्त भयो। अब तवाफ गरिसकेपछि काबाको अब के गर्नुपर्छ? फेरि मक्काबाट फर्केर मेनातर्फ आउनुपर्छ अनि आफ्नो रात्रिलाई मेनाको मैदानमा, मेनाको घाँटीमा, मेनाको चौरमा चाहिँ आफ्नो टेन्टमा बिताउनुपर्छ। किनभने रात्रिलाई चाहिँ मेनाको मैदानमा बिताउनु नै यही हजको चाहिँ एउटा अनिवार्य कुरा हो, यसमा हामीलाई ध्यान दिनुपर्छ। मैले जुन कुराहरू बताएँ कि कंकर वा ढुङ्गाले शैतानलाई मार्नु वा आफ्नो कपाललाई खौर्नु वा काबाको तवाफ गर्नु, यी सम्पूर्ण कुराहरू चाहिँ सुन्नत र सही तरिका यस्तै छ। कुनै मनुष्यले चाहिँ अगाडि पछाडि गर्यो, त्यसको जनावर चाहिँ अहिले कुर्बानी भएको छैन, त्यसको वध भएको छैन, यदि त्यसले त्यसभन्दा पहिले नै आफ्नो कपाललाई सफा गरियो, आफ्नो कपाललाई खौरियो भने यसमा कुनै पनि आपत्ति छैन, अगाडि पछाडि हुन सक्छ, यसमा कुनै पनि आपत्ति छैन। दशौं दिनको कार्य हाम्रो समाप्त भयो। हामी रात्रि अब आयौँ मेनाको मैदानमा, आफ्नो टेन्टमा रात्रि हामीले बितायौँ। अब यसमा पनि अल्लाहको स्मरण गरौँ र नमाजहरू जुन छन् तिनीहरूलाई पढ्ने गरौँ त्यसको समयमै। अब जुन 11औं दिन हुन्छ जुलहिज्जा महिनाको, त्यसमा चाहिँ हामीलाई एउटा कार्य गर्नुपर्छ। दिनमा के गर्नुपर्छ? अपराहको बेलामा सुरज ढल्किसकेपछि जवाल पछि अब निस्कनुपर्छ अनि आफ्नो साथमा 21वटा ढुङ्गा लिएर 21वटा ढुङ्गा लिएर जानुपर्छ। अनि पहिला जुन सानो शैतान छ जमरे सोगरा, त्यसलाई 7 कंकर ले त्यसलाई मार्नुपर्छ, हिर्काउनुपर्छ। र फेरि त्यसपछि जुन दोस्रो मध्यक्रमको मध्य भागको जुन जमरा छ त्यसलाई हिर्काउनुपर्छ। र फेरि त्यसपछि जुन जमरा अकबा अर्थात् ठुलो जमरा छ शैतान, त्यसलाई चाहिँ 7 कंकरीले हान्नुपर्छ। जस्तो मैले बताएँ कि एक एक कंकरी गरेर मार्नुपर्छ अनि हर एक कंकरी हिर्काउँदाखेरि, हरेक ढुङ्गा हिर्काउँदाखेरि अल्लाहु अकबर अल्लाहु अकबर पढ्नुपर्छ, अल्लाहु अकबर पढ्नुपर्छ। र सानो कंकर, सानो शैतानलाई कंकर हानिसकेपछि आफ्नो अनुहारलाई काबातर्फ गरेर हात उठाएर अल्लाहसँग दुआ गर्नु पनि उचित छ, अल्लाहसँग दुआ गर्नु पनि उत्तम र सही कुरो छ। त्यसै गरी अरफाको मैदानमा यदि हामी दुआ गरिरहेका छौँ भने त्यहाँ पनि आफ्नो हातलाई उठाएर अल्लाहसँग धेरैभन्दा धेरै दुआ गरौँ, आफ्नो हातलाई उठाएर अल्लाहसँग दुआ गरौँ। फेरि दोस्रो शैतानलाई पनि ढुङ्गाले हिर्काएर अलि दुआ गर्नु, आफ्नो दायाँपट्टि आफ्नो बायाँपट्टि अलि गएर काबातर्फ आफ्नो हात उठाएर चाहिँ अल्लाहसँग दुआ गर्न सक्छौँ। फेरि त्यसपछि अब जुन जमरे कुब्रा छ ठुलो शैतान, त्यसलाई ढुङ्गाले हिर्काएपछि चाहिँ अब त्यहाँ चाहिँ दुआ गर्नु चाहिँ उचित छैन, मात्र अल्लाह अकबर गरेर त्यसलाई ढुङ्गाले हिर्काएर फेरि हामी अगाडि बढिहालौँ, त्यहाँ चाहिँ उभ्नु चाहिँ सही छैन। 11 दिनको कार्य मात्र यही हो कि मेनाको मैदानमा रात्रि बिताउनुपर्छ र दिनको बेलामा अपराह भएपछि, सूरज ढल्किसकेपछि, जवाल भइसकेपछि हामी चाहिँ जान्छौँ अनि शैतानलाई कंकरीले हान्ने गर्छौँ। अब दिउँसो भएपछि अब साँझको बेलामा वा रात्रिको बेलामा जुन पनि बेलामा चाहन्छन् तिनीहरू गएर शैतानलाई कंकरी मार्न सक्छन्। 11औं दिन पनि समाप्त भयो। रात्रि फेरि त्यही मेनाको मैदानमा, मेनाको चौरमा आएर बिताउनुपर्छ। अब फेरि जब 12औं दिन हुन्छ त्यस दिनप्रति हामीलाई मात्र त्यही कार्य गर्नुपर्छ जुन हामीहरूले चाहिँ 11औं दिनमा गरेका थियौँ, त्यो शैतानलाई कंकरले, शैतानलाई ढुङ्गाले के गर्नु, हिर्काउनु। अब 12औं दिन मेनामा समाप्त भइसकेपछि यदि कुनै मनुष्यहरूले चाँडो गर्न चाहिरहेका छन् हाजीहरू भने अब तिनीहरू चाहिँ 12औं दिन समाप्त भएपछि कंकरी मारेपछि शैतानलाई ढुङ्गाले हिर्काएपछि तिनीहरू अब मेनाको मैदानलाई छाड्न सक्छन्। तर यदि कुनै मनुष्यहरू चाहिँ त्यहाँ बस्न चाहिरहेका छन् 13औं दिनसम्म र यो उत्तम कुरो हो भने 13औं दिन पनि तिनीहरूलाई मेनाको मैदानमा, मेनाको चौरमा, मेनाको घाटीमा चाहिँ रात्रि बिताउनुपर्छ। अनि 13औं दिन पनि शैतानलाई त्यसै मार्फत कंकरीले हिर्काउनुपर्छ, ढुङ्गाले हिर्काउनुपर्छ अनि फेरि चाहिँ मेनाको मैदानलाई छाड्नुपर्छ। यो चाहिँ उत्तम कुरा हो। दुवै जायज छ। कुनै मनुष्य 2 दिन मात्र, 12 दिन चाहिँ 3 दिन भइसक्यो, किनभने 10औं दिन र 11औं दिन र 12औं दिन भने कंकरीसँग हिर्काएर त्यो शैतानलाई छाड्न सक्छन्। र कुनै मनुष्यले अलि ढिलो गर्न चाहिरहेका छन् भने तिनीहरू 4 दिन 13औं दिनसम्म पनि तिनीहरू चाहिँ त्यहाँ बस्न सक्छन् र यही उत्तम र सही कुरो हो। हामीले यसमा ध्यान दिनुपर्छ। तर 12औं दिन पनि यो जायज हुन्छ। अब हामी मेनालाई छाडिदियौँ। अब मेनालाई छाडिसकेपछि अब फेरि हामी अब यदि मक्काबाट अर्कै ठाउँमा प्रस्थान गर्न गइरहेका छौँ भने यो एउटा अन्तिम काम जुन बाँकी रहन्छ हाजीहरूको लागि खास गरी त्यो हो तवाफे वेदा अर्थात् अलविदाई तवाफ, विदाई तवाफ जुन हुन्छ त्यसलाई गर्नुपर्छ। अब जहिले हामीले मक्कालाई छाड्नु छ भने अब मक्कालाई छाड्नुभन्दा पहिले हामी के गरौँ, विदाई तवाफ गरिलियौँ, अलविदाई तवाफ गरिलियौँ र तवाफ गरेपछि हामी चाहिँ धेरै दिनसम्म मक्का नगरमा नबसौँ र यदि केही खास कार्य छ, केही सामान किन्नु छ वा आफ्नो कुनै साथीको प्रतीक्षा गर्नु छ भने यसमा कुनै पनि आपत्ति छैन। तर विदाई तवाफ गरिसकेपछि चाहिँ धेरै दिन, धेरै चाहिँ विलम्बसम्म मक्कामा बस्नु चाहिँ उचित छैन। र यदि कोही चाहिँ हयज वा निफासवाली माहवारी वा प्रसवमा बसेकी महिला छ वा त्यसै गरी कुनै महिलाको चाहिँ हजको रगत आइरहेको छ, त्यसको मासिक धर्म बगिरहेको छ भने त्यसमाथि चाहिँ अनिवार्य छैन त्यो अलविदाई तवाफ गरोस्। तर यदि त्यस्तो छैन भने तिनीहरूले पनि अलविदाई तवाफ गर्नुपर्छ, विदाईको तवाफ गर्नुपर्छ। अब हामीले यहाँ कुरा ध्यान दिनुपर्छ कि यदि कुनै मनुष्यले, जुन मैले हजको दिनको तवाफ बताएँ दशौं दिनको, यदि कुनै मनुष्यले त्यस तवाफलाई गरेको छैन भने अब त्यस तवाफलाई त्यसले विदाईको तवाफमा मिलाउन सक्छ। अलविदाई तवाफ त्यसले गर्छ, विदाईको तवाफ गर्छ अनि नियत चाहिँ इफाजा अर्थात् हजको तवाफको त्यसको हुन्छ अनि पर्याप्त भइहाल्छ। तर यदि गरेको छ भने फेरि यहाँ दोस्रोचोटि चाहिँ तवाफ गर्छ विदाईको तवाफ। तर यदि हजको दिनको तवाफ गरेको छैन भने एकै साथमा मिलाएर मात्र एउटै तवाफबाट दुवै तवाफ चाहिँ पर्याप्त भइहाल्छन्, हजको तवाफ पनि र विदाईको तवाफ पनि। तर विदाईको तवाफको साथमा त्यसलाई सफा र मरवाको सही पनि गर्नुपर्छ, किनभने चाहिँ त्यसले हजको तवाफ गरेको छैन। तर यदि कुनै हजको तवाफ गर्यो हजको दिनमा 10 जुलहिज्जाको दिनमा भने अब त्यसलाई विदाईको तवाफमा मात्र तवाफ गर्नुपर्छ, सफा र मरवाको सही गर्नु पर्दैन। सफा र मरवामाथि चाहिँ त्यसलाई दौड्नु अनिवार्य छैन, यो कुरा हामीलाई बुझ्नुपर्छ। तर यदि छुट्टा छुट्टै कुनै मनुष्यले गरेको छ भने अब हजको दिनको तवाफ गर्नुभयो, अब विदाईको तवाफमा मात्र काबाको तवाफ गर्नुपर्छ, सफा र मरवाको सही गर्नु पर्दैन, यो कुरालाई पनि ध्यान दिनुपर्छ। तर यदि कुनै त्यस दिन गर्न सकेन भने अब त्यसलाई चाहिँ ढिलो गरेर एक साथमा मिलाएर गर्न सक्छ। अन्तिम दिन जब त्यसले मक्कालाई छाड्न चाहिरहेको छ, त्यसले मक्कालाई छाडिरहेको छ भने अनि त्यसमा त्यसलाई चाहिँ हज विदाईको तवाफ गर्छ अनि नियत त्यसको हजको तवाफ हुन्छ अनि त्यसको साथमा सही पनि गर्नुपर्छ अनि इन्शाअल्लाह यो पर्याप्त भइहाल्छ त्यसको लागि। अनि अब तवाफ गरिसकेपछि अल्लाहसँग प्रार्थना गर्दै, दुआ गर्दै, क्षमायाचना गर्दै, बिन्ती गर्दै अब मक्कालाई छाड्नुपर्छ। धेरै दिनसम्म अब त्यहाँ मक्कामा चाहिँ बस्नु चाहिँ राम्रो कुरो छैन। यो संक्षेपमा हामीले हजको नियम र हजको कुराहरू बुझ्यौँ कि आठौँ दिन, नौौँ दिन र दसौँ दिन, त्यसै गरी 11औँ, 12औँ र 13औँ दिन हाजीहरूलाई के के गर्नुपर्छ यस कुरामा राम्रोसँग ध्यानपूर्वक चाहिँ विचार गर्नुपर्छ अनि ध्यान दिनुपर्छ, ताकि कुनै चाहिँ केही कुराहरू यसमा गडबड र यताउता नभइहालोस्। अनि अब हामी यो बुझौँ कि हजको अर्कानहरू के के हुन्, हजको अर्कान, हजको स्तम्भहरू के के हुन्। यसमा चाहिँ चारवटा कुरा छन्। पहिलो चाहिँ एहराम बाँध्नु, दोस्रो चाहिँ अरफाको मैदानमा बस्नु, अरफाको जुन चौर र घाँटी छ त्यहाँ चाहिँ उभिनु, त्यहाँ बस्नु, त्यहाँ ठहिरनु। तेस्रो चाहिँ ईदको दिनको तवाफ गर्नु, ईदको दिनको तवाफ र त्यसै गरी त्यसलाई तवाफे इफाजा र तवाफे हज पनि भनिन्छ, हजको तवाफ गर्नु। र तिमीलाई बताएँ कि यदि कुनै मनुष्यले गर्न सकेन भने विदाईको तवाफको साथमा त्यसले यसलाई गर्न सक्छ अनि त्यसको लागि पर्याप्त भइहाल्छ, केही पनि आपत्ति छैन। र त्यसै गरी सफा र मरवाको सही गर्नु, सफा र मरवामाथि दौड्नु। यदि कुनै मनुष्यले यी चार कुराहरूमध्ये कुनै कुरालाई छाडिदियो भने अब त्यसको हज चाहिँ सही हुँदैन, त्यसको हज चाहिँ सही हुन सक्दैन, किनभने त्यसले एउटा स्तम्भलाई छाडिदिएको छ। त मैले बताएँ कि यदि हजको दिन चाहिँ 10औं तारिकमा त्यसले गर्न सकेन भने पछि पनि गर्न सक्छ, काबाको तवाफ र त्यसै गरी सफा मरवाको सही पछि पनि गर्न सक्छ। यी चार कुराहरू, एहराम बाँध्नु, बिना एहराम त केही पनि हुन सक्दैन, त्यसै गरी अरफाको मैदानमा उभिनु र त्यसै गरी तवाफ गर्नु, हजको तवाफ र सफा र मरवाको सही गर्नु, यो चार कुरा हजको अनिवार्य कुराहरूमध्ये हुन्। र दोस्रो चाहिँ हजको केही यो चाहिँ स्तम्भहरू हुन् र दोस्रो चाहिँ केही वाजिबात अर्थात् अनिवार्य कुराहरू छन्, जस्तो कि मिकातबाट एहराम बाँध्नु, त्यसै गरी अरफाको मैदानमा चाहिँ सूर्यास्तसम्म बस्नु र त्यसै गरी मुजदल्फामा राति बिताउनु। र यदि कुनै चाहिँ कमजोर वा महिलाहरू छन् भने तिनीहरूलाई चाहिँ राति बिताउनु छैन, तिनीहरू चाहिँ आधी रातिबाट चाहिँ त्यहाँबाट चाहिँ फर्कन सक्नेछन्। र त्यसै गरी जुन तशरीकका रात्रिहरू छन्, 11औं, 12औं र 13औं रात्रि, यो रात्रि चाहिँ मेनाको मैदानमा, मेनाको चौर, मेनाको घाटीमा बिताउनु र त्यसै गरी शैतानलाई कंकरीले ढुङ्गाले हिर्काउनु, त्यसलाई ढुङ्गाले हान्नु, यो चाहिँ अनिवार्य कुराहरूमध्ये हो। त्यसै गरी आफ्नो टाउकोलाई सफा गर्नु, आफ्नो कपाललाई खर्नु, केशलाई काट्नु र त्यसै गरी विदाई तवाफ गर्नु, यो वाजिबातहरू हुन्। यदि कुनै मनुष्यले यी कुराहरूमध्ये कुनै कुरालाई छाडिदियो भने अब त्यसमाथि एउटा दम हुन्छ, अर्थात् एउटा कुर्बानी र बलि दिनुपर्छ, एउटा बाख्रा दिनुपर्छ वा गाई वा ऊँट छ भने त्यसको एउटा भाग त्यसलाई सहभागी भएपछि त्यसलाई जिबा गर्नुपर्छ, त्यसको वध गर्नुपर्छ अनि त्यसको मासुलाई चाहिँ जुन मक्का र हरमको गरिब र अनाथ मान्छेहरू छन्, मिस्किनहरू छन्, असहाय असमर्थ मान्छेहरू छन्, निर्धन मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ खुवाउनुपर्छ, तिनीहरूभित्र चाहिँ त्यसलाई बाँड्नुपर्छ।
यो मैले संक्षिप्तमा हजको कुराहरू बताएँ मेरो भाइहरू। यदि कुनै त्रुटि वा कुनै कमी छ भने किताबहरू लिएर तपाईहरू पुस्तकहरूले बुझ्न सक्नुहुन्छ। अनि मैले पहिले नै अनुरोध गरेको थिएँ, जुन हाम्रो दाजुभाइहरू र हाम्रा चाहिँ बुवा आमाहरूले चाहिँ हज गर्न प्रयास गर्न चाहिरहेका छन्, हज गर्न तयारीमा छन् भने उनीहरूले राम्रोसँग हजको कुराहरू बुझ्नुपर्छ ताकि यसमा कुनै पनि गलती नहोस्। अब अन्तिम एउटा कुराहरू के छ कि यदि कुनै मनुष्यहरू हज गर्न आएका छन्, एउटा कुराहरू के हो कि मदिनातर्फ प्रस्थान गरेर मदिनामा आएर रसुल सल्लल्लाहु अलैहि वसल्लमको मस्जिदको जियारत गर्नु, रसुल सल्लल्लाहु अलैहि वसल्लमको मस्जिदको भ्रमण गर्नु, यो चाहिँ एउटा मुस्तहब र उत्तम कुरो हो। तर यो हजको कुनै स्तम्भ र कुनै चाहिँ अर्कान यो होइन। बरु यदि कुनै मनुष्य चाहिँ मदिनामा आइरहेको छैन भने त्यसको पनि हज चाहिँ सही हुन्छ, त्यसको हज पुरा हुन्छ। तर चाहिँ यदि मनुष्यहरू यहाँ आएका छन् भने राम्रो कुरो हो, आउनुपर्छ मदिनामा, किनभने रसुल सल्लल्लाहु अलैहि वसल्लमको जुन मस्जिद हो, अल्लाह रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन मनुष्यहरूले यस मस्जिदमा नमाज पढ्छन् अल्लाह तालाले उनीहरूलाई 1000 नमाजको पुण्य प्रदान गर्नुहुन्छन्। अरू मदिना र मक्काको मस्जिद बाहेक अरू संसारको सबै मस्जिदमा जुन नमाज हुन्छ ती नमाजहरूमध्ये मस्जिद नबवीमा जुन नमाज मनुष्यहरूले पढ्ने गर्छन् त्यसमा एक नमाजको सवाब चाहिँ 1000 को बराबर हुन्छ, 1000 को बराबर चाहिँ हुन्छ। त्यसैले चाहिँ मदिनातर्फ पनि जानुपर्छ अनि त्यसमा रसुल सल्लल्लाहु अलैहि वसल्लमको मस्जिदमा पनि नमाज पढ्नु यो उत्तम र सही कुरो हो, सवाबको कुरो हो। यसले पनि हामीले गर्नुपर्छ, छाड्नु हुँदैन। यदि कुनै समस्या वा कुनै चाहिँ परेशानी छैन भने, कुनै बाध्यता छैन भने अनिवार्य रूपमा हामी चाहिँ मनुष्य चाहिँ मस्जिद नबवीमा पनि जानुपर्छ। अनि त्यहाँ गएपछि रसुल सल्लल्लाहु अलैहि वसल्लमको जुन चिहान र कबर छ त्यसको र रसुल सल्लल्लाहु अलैहि वसल्लमको दुवै साथी अबू बकर र उमर रज़ियल्लाहु तआला अन्हुमाको जुन कबर छ त्यहाँ गएर उनीहरूमाथि सलाम पढ्नु, सलाम गर्नु अनि दुआ गर्नु चाहिँ त्यसको जियारत गर्नु चाहिँ उत्तम र सही कुरो हो। तर महिलाहरूलाई त्यसभित्र चाहिँ जानु मिल्दैन र अरू जुन भाइहरू जाने गर्छन् अनि त्यहाँ चाहिँ त्यसको जुन भित्ता हुन्छ त्यसलाई हात लगाउँछन्, त्यसबाट बरकत हासिल गर्ने प्रयास गर्छन् र त्यसै गरी अरू चाहिँ त्यसको ढुङ्गाहरू हुन्छन् त्यसबाट चाहिँ तिनीहरूले के के गर्छन् अनि त्यसको परिक्रमा गर्छन्, त्यसको तवाफ गर्छन् अनि त्यसैतर्फ अनुहार गरेर दुआ गर्न थाल्छन्। यो सम्पूर्ण कुराहरू चाहिँ सही छैन। के गर्नुपर्छ? त्यसको भ्रमण गर्नु, जियारत गर्नु, अल्लाहको रसुलमाथि सलाम पढ्नु, दरुद शरीफ पढ्नु, दुआ पढ्नु, सलाम पढ्नु अनि उहाँहरूलाई दुआ गर्नु मात्र जियारत गर्नु, यही नै कुरा सही र उत्तम रहेको छ। मेरो भाइहरू, संक्षेपमा मैले हजको कुराहरू मैले बताएँ। हज हामीले कसरी गर्नुपर्छ यो सम्पूर्ण कुरा हामी राम्रोसँग बुझौँ अनि यसै मार्फत हामी कर्म गर्ने प्रयास गरौँ। अल्लाह ताला हामी सम्पूर्ण मनुष्यहरूलाई राम्रोसँग हजको अर्कानहरू र स्तम्भहरू अदा गर्ने शक्ति र क्षमता देऊन् र हरेक राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।